चाहन्छु। दर्शकवृन्द, यति बेला हामीहरू चितवनबाट तपाईहरुलाई एउटा एकदमै धेरै दुःखको भिडियो, कहाली लाग्दो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, मन्जु अधिकारी नाम गरेकी एक चेलीलाई आफ्नै श्रीमानले सन्तानको लोभमा बिहे गरेर ल्याउँछन् र सन्तान जन्मिसकेपछि उनलाई सन्तान छोडेर जा भनेर विभिन्न किसिमका यातनाहरू, धम्कीहरू दिन थाल्छन्। तर एउटी आमाले 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिएकी आमाले आफ्नो सन्तानलाई छोडेर कसरी जान सक्छिन्? सन्तानको लागि उनी श्रीमानसँग लड्छिन्, हरेक कोसिस गर्छिन्, तर श्रीमानले त्यही सन्तानको लागि उनलाई छातीमा खुट्टाले टेकेर घाँटी खसी बोका काटे झैँ घाँटी रेटी रेटिकन विभत्स तरिकाले हत्या गर्छन्। हो आदरणीय दर्शकवृन्दहरू, यो चितवन जिल्लाको घटना हो। आज तपाईहरूलाई हामीले यही विषयमा यो भिडियो सामग्री र त्यही मन्जु अधिकारीको विभत्स हत्याको विषयमा आधारित रहेर यो भिडियो सामग्री सम्प्रेषण गर्दैछौँ। प्रत्यक्ष रूपमा घाँटी काटिरहेको देख्ने, एउटा खसी काटेको त देखेको थिएँ, बोका काटेको त देखेको थिएँ, तर मान्छे काटेको पहिलो पटक देखे भन्दै एकजना महिला दिदी हाम्रो माझमा आउनु भएको छ। उहाँले घटना कसरी बुझ्नु भएको छ, घटना कसरी भयो र त्यो दिन के के भएको थियो, समग्र रूपमा कुराकानी गर्नेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। म स्वागत गर्न चाहन्छु दुवैजनालाई, स्वागत छ।
नमस्ते सबैजनालाई।
नमस्ते।
जस्तो मन्जु अधिकारीजीको उहाँकै श्रीमान र सौतिनी दिदी भनौँ, जेठी सौतिनीले विभत्स रूपले सन्तानको लोभमा सन्तान जन्माइसकेपछि उसलाई चाहिँ हत्या गरेका छन्। त्यो दिन के भएको थियो सरसर्ती भनिदिनुहोस् न है, म हजुरलाई सोधेँ।
त्यो दिन के भएको थियो भने भाइ, अब म बाहिर रोडमा बसिरहेको थिएँ, अनि तिनीहरू तिनजना बुढाबुढीको झगडा परेको रहेछ। अनि त्यहाँ झगडा परेको हल्ला सुनेपछि त्यहाँ झगडा परेको भनेर म दौडिँदै गएँ। जाँदाखेरि जेठी बुढी अनि बुढा भएर त्यो कान्छीलाई पिटिराखेको रहेछन् होइन। पिटेर अनि एकतालि उसले खुकुरी पनि भित्रै हानेको रहेछ। अनि मैले के गर्न लागेको हेर, सानो बच्चा पनि छ उसको, 6 महिनाको छोरा पनि थियो। बच्चा चाहिँ घरको चोटामा माथि रोइरहेको थियो। अनि के गर्न लागेको यो भन्दाखेरि म यसलाई काट्छु भनेर उसले भन्यो होइन। अनि काट्न हुँदैन दाइ, यति सानो बच्चाको आमा, बच्चा माथि रोइरहेछ, तिमीले नमार, स्वास्नी मार्नु हुँदैन भन्दाखेरि उसले कपालमा समातेर मेरै अगाडि ल्याएर बाहिर लिएर आयो। बाहिर लिएर आएर पिँढीमा ल्यायो। पिँढीमा ल्याएर आँगनमा झार्दा जेलसम्म उसलाई मैले भने तिमीले स्वास्नी नमार दाइ, मार्न हुँदैन, नकाट भनेर मैले भनेको थिएँ उसलाई। त्यति भन्दा मैले उसलाई धकालेँ पनि, हुँदैन भनेर नकाट धकालेँ। त्यति भनेर धकाल्दा पनि उस मदेखि डराएन, म यसलाई काट्छु नि भनेर रह्यो। र उसले मेरै अगाडि त्यो स्वास्नीलाई आफ्नै मेरै अगाडि यस्तो पेटमा चाहिँ खुट्टाले टेकेर घाँटी रेटेर मेरै अगाडि मार्यो। अनि स्वास्नीले उसको बुढीले चाहिँ अनि त्यो मन्जु जुन मन्जु अधिकारीले चाहिँ चार हात खुट्टा फालेर त्यो रगतको छिर्को परेपछि म दौडेर रोडमा निस्केँ। निस्केर मैले गाउँको मान्छेहरूलाई फलानाले मान्छे काट्यो भनेर बोलाएँ। त्यो बेलामा मैले मान्छे बोलाउँदा ऊ पनि म सँगसँगै रोडमा निस्केको थियो, बच्चा चोटामा रोइरहेको थियो। त्यसपछि ऊ फर्केर 3 चोटिसम्म गएर त्यो बच्चा चोटाबाट उसले बच्चा काखमा बोकेर उसले बच्चा लिएर आयो तल। जुन म त्यहाँ दौडेर मन्जुको बुढाबुढी झगडा परिरह भनेर म त्यहाँ दौडेर जाँदा चाहिँ मन्जुको त्यो जेठी सौता र उसको तिनैजना त्यहीँ भित्र थियो। उसलाई भित्रै तिनै दुईजना मिलेर कुटपिट गरेर उसलाई अचेल बोल्न नसक्ने अवस्थामा ल्याइसकेको थियो। उसले मलाई नमार, मलाई नमार, म जान्छु, म घर छोडेर जान्छु भनेको थियो। उसले के बच्चा छोडेर जा पनि भनेको रहेछ उसलाई होइन। उसले लिएर आएको रहेछ कि बच्चाको लागि लिएर आएको रहेछ। बच्चा त अब भलेसम्म सकेसम्म आफ्नो सन्तान छोडेर जाने डर त कसैलाई पनि हुँदैन, सन्तानको जति माया कसलाई लाग्दै लाग्दैन। उसले छोडेर जा भन्दा म जान्छु छोडेर भनेको थियो। उसको अन्तिम अवस्था उसले मलाई मार्ने नै भयो भनेपछि म छोड्छु भन्यो होला उसले। अनि मेरै अगाडि उसले मार्यो कि त्यो मार्न संलग्न त्यो जेठी बुढी पनि हो, ऊ दुईजनै त्यहीँ भित्र थियो के।
जस्तो कि त्यति बेलामा चाहिँ त्यो घरको अवस्था, त्यहाँ वरपर छरछिमेकहरू तपाईँ मात्रै हुनुहुन्थ्यो या अरू कोही पनि थियो? त्यो प्रत्यक्ष रूपमा
छरछिमेकी हामी 4-5 जना हामी घर अगाडि, मेरै घर अगाडि कुर्सीमा बसिरहेको थियौँ।
रोक्ने कोसिस गर्दा नगर भन्दाखेरि नै हुनेछ।
नगर भन्दाखेरि मेरो पछाडि चाहिँ त्यो गाउँका सानो सानो भुराहरू चाहिँ पछाडि थिए होइन। अनि उनीहरूले देखिदेखि मैले धकालेँ पनि, अनि धकाल्दा पनि अनि त्यो एउटा अनि ओ दिदी नधकाल्नु, तपाईँलाई मार्ला भने किन मार्ने, मार्न त मिल्दैन नि त, सानो बच्चाको आमा किन मार्ने भनेर मैले धकाल्दाखेरि उसले काट्छु भनेर मेरै अगाडि काट्यो हो के, मेरै अगाडि काटेर उसले चार घाँटी यस्तो घाँटी नै फुटाएको के, यसरी रेटेर यसरी कपाल यसरी तानेर यसरी घाँटी रेट्यो।
घाँटी नै काटेको।
रेटेपछि उसले चार हात खुट्टा फालेपछि अन्त मैले त्यसले मतिर हेऱ्यो, त्यो मान्छे ज्यानमाराले त्यसले अब मलाई हेरेपछि त राति उँधो 9, 9:30 हुन लागिसकेको थियो राति।
रातिको घटना हो।
अब यसले मलाई पनि त जे पनि गर्न सक्छ नि, उसको स्वास्नी मारेले मलाई गर्न सक्दैन।
9 बजेको। फेरि बत्ती बालेको थिएन कि घरमा।
सबै अँधेरो थियो, घरको बत्ती बल्या पनि थिएन। त्यहाँबाट म दौडेर रोडमा निस्केर ल यसले यहाँ मान्छे काट्यो है, यसो कान्छी बुढी काट्यो, यसलाई भाग्न नदे भनेर म
चितवन थोरै म जोडेँ, चितवन कुन गाउँको भन्नुभएको थियो?
सिमलटाडी, सिमलटाडी खैरनी नगरपालिका हो के।
सिमलटाडी, चितवनको सिमलटाडी, खैरेनी नगरपालिकामा वैशाख 27 गते घटना।
वैशाख 27 गते राति 9 त्यो 9:15 9:30 त्यस्तै हुन लाग्थ्यो। टाइम त अब भन्ने बित्तिकै हेरिएन होइन, त्यही 9
त्यसपछि के भयो? जब कि उहाँलाई हस्पिटल पुर्याउनेसम्मको भयो कि या प्राणै फेरि प्राणै
त्यहीँ गयो, परान त त्यहीँ गयो। त्यसले काटेर म दौडेर रोडमा निस्केपछि अनि मैले मेरो बुढो बाटोमा हुनुहुन्थ्यो, ए यसले मान्छे काट्यो यसलाई छेक भनेर भनेपछि मेरो बुढो दौडिँदै आउनुभयो। अनि यताबाट मेरो छोरो पनि उठेर दौडिँदै गयो। जाँदाखेरि मैले भने बाबु त्यसले त्यसलाई स्वास्नी मार्यो, त्यसले मऱ्यो कि मऱ्यो जाऊ छोरो, त्यसलाई पानी खुवाइदेऊ जाऊ, त्यो के छ त्यसको अवस्था भनेर मेरो छोरालाई भन्दा मेरो छोरो दौडेर गयो। जाँदाखेरि मम्मी त्यसको त घाँटीबाट फर फर हावा गइरह, रगत जति गइसक्यो त्यो मरिसक्यो भनेर भन्यो। भनेपछि अनि त्यहाँबाट त्यसले त्यो म आफै चौकीमा जान्छु भनेर खुकुरी लिएर बाटोमा हिँडिरह्यो। भन्दाखेरि यो चौकी जाँदैन, यो भाग्छ, यसलाई सबैले समात भनेपछि वरिपरिको मान्छे सबै बाटोमा बसे। उसले पुलिस नआइन्जेलसम्म उसले हातको खुकुरी पनि छोडेन। अनि त्यही पुलिस आएपछि पनि प्रशासन आँगनमा त्यही घर गाडी रोकेपछि पनि खुकुरी लिएर गाडीमा चढेर ऊ चौकी गएको हो। उसले त्यो मार्न चाहिँ दुईजनाको सहमतिले,
दुईजनाको सहमतिले नै मारे, तर देखिनलाई श्रीमान मात्र देखिए, तर घटनास्थलमा दुवैजना थियो।
श्रीमान मात्रै देखे, घटनास्थलमा चाहिँ दुवैजना हो, दुवैजना। उसले गरिन, केही प्रयास पनि गरिन।
उसको जेठी श्रीमतीले रोक्ने प्रयास केही पनि गरेन।
एउटा आइमाईलाई मार्दाखेरि ए मेरो श्रीमानले मेरो सौतालाई यहाँ मार्लायो है, ल हार गुहार दिनुहोस् मलाई भन्यो भने त त्यहाँ त गाउँ त थुप्रै छ त, वल्लो घर पल्लो घर टन्नै छ, यस्तै जोडिएको घर छ, वरपरको दिदीबहिनी सबै आउँथे नि। उसले कसैलाई पनि बोलाउँदै बोलाइन क्या। ऊ चाहिँ जब भित्र बुढाबुढीले त्यसलाई कुट्नु कुटे, त्यो जब हिँड्न नसक्ने बोल्न पनि नसक्ने भएपछि अनि त्यसले भुत्ल्याएर कि बाहिर निकालेको चाहिँ त्यो जेठी बुढीलाई चाहिँ दोष आउँदैन। अर्काले देख्न त कान्छी बुढी उसले मात्रै काटे भन्ने भयो नि त, त्यो देखाउनको लागि उसले ल्याएर बाहिर काटे हो। तर त्यो दुवैजनाको संलग्नले उसलाई भित्रै काटिसकेको थियो अरे। ओछ्यानमा प्रशासनको भाइलाई मैले सोध्दै थिएँ के के रहेछ भाइ यहाँभित्र भन्दाखेरि, दिदी तपाईँले त आँगनमा काटे भन्नुभएको थियो तर यसलाई भित्रै काटेको थियो, एकपल्ट भित्रै हाने हो भन्दाखेरि त्यो ज्यानमाराले नि मैले एकतालि चाहिँ खुकुरीको चुच्चोले मैले भित्रै हाने हो भनेर उसैले
रगतै रगत थियो।
जस्तो घाँटी पहिले नै घाँटीमै ए घाँटी घाउ चाहिँ घाँटी र त्यसमा
भनेको थियो, पहिला यहाँ हाने हो भनेको थियो अरे। अनि मैले हाम्रो छोरा पनि मलामी गएको थियो, के के भएको रहेछ त बाबु भन्दाखेरि त्यसको त 2-3 ठाउँमा काटेको रहेछ मम्मी भनेर भन्यो।
पोस्टमार्टम पछि
त्यहाँ मलामी जाँदा पनि 2-3 ठाउँमा काटेको रहेछ भन्थ्यो। त्यो दुईजनाकै सहमतिमा मारेको हो त्यो। जेठी स्वास्नीले आफ्नो श्रीमानलाई जे गर्न पनि सकिन्छ क्या। अब त्यो श्रीमानले मार्छु भनेर गएपछि ल त ल मार्न हुँदैन भनेर त्यसले खुकुरी समाउन पनि सक्थ्यो, रोक्न पनि सक्थ्यो।
रोक्न सक्थ्यो होला।
वरपर गाउँका दिदीबहिनीलाई ल है यसले यसो गर्न लाग्यो ल आउनुहोस् भनेर जम्मै दौडेर आउन पनि सक्थ्यो।
गुहार लाउन सक्थ्यो।
त्यो दुईजनाले त्यसलाई कुटे, कुटेपछि त्यो बच्चा लिएर चोटामा गई, अब ज्यान बचाउन गई। त्यो 7 महिनाको हो के
बच्चा चाहिँ कति? 7 महिनाको,
जस्तो तपाईँले बच्चाको लोभले भनेर भन्नुभयो होइन, त्यो बच्चाको लोभले भन्दा पहिला चाहिँ बच्चा भएको थिएन पहिलाकोतिर
बच्चाको लोभले उसले मारे, बच्चाकै लागि ल्याए।
22 वर्ष भएको थिएन अरे।
पहिलाको बुढीको 17-18 वर्ष भएर बिहे गरेको बच्चा थिएन रे, यसलाई
22।
22 वर्ष
चाहिँ बच्चैको लागि लिएर
22 वर्षसम्म पनि बच्चा जन्मेन जेठी
बच्चा नभएको।
जन्मिन। अनि कान्छी ल्याएको 1 वर्ष भयो,
श्रीमतीसँग। त्यसपछि दुवैजनाको सल्लाहमा कान्छी श्रीमती ल्याउने, सौता ल्याउने थप भनेर ल्याइयो।
ल्याइयो ल्याइयो।
छिमेकी हो कि उहाँको छिमेकी।
अनि बच्चा पायो, ल्याएपछि बच्चा पायो। वल्लो घरको पल्लो घरको आइमी फकाएर लिएर आएछ उहाँ सिमराको छिमेकी।
छिमेकी छिमेकी। म दर्शकहरूलाई थोरै यहाँनिर दिदीको कुरा रोकेर म भन्न चाहेँ कि दर्शकवृन्दहरू, हामीले यो समय समयमा यो काटमार हत्या हिंसाको भिडियोहरू कति हाल्छ कति ल्याउँछ भनेर तपाईँहरू पनि दिक्क मान्नुहुँदा, तर हाम्रो नेपालमा साँच्चीकै भन्ने भनेदेखि गतिलो कानुन नबन्दा र हत्याराले यस्ता घटना घटाउने व्यक्तिले ओ मैले यस्तो घटना घटाएँ भनेदेखि मलाई यस्तो सजाय हुन्छ है भनेर चाहिँ त्यो मनमा चाहिँ अलिकति त्रास र डरको भय नहुनाले चाहिँ यस्ता घटनाहरू दोहोरिरहेछन् र सम्बन्धित निकायले यो कुरालाई बुझोस् र सुनोस् भनेर हामीहरूले यस्ता भिडियो सामग्रीहरू बारम्बार पस्किरहेका छौँ। यसलाई अन्यथा नसोच्नुहोला। यो घटना सुन्दाखेरि, दिदीको मुखबाट सुन्दाखेरि मेरो शरीरको काँडा नै जिरिङ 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 गरेर उम्रिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, कसरी सक्छ होला एउटा मान्छेले मान्छेकै घाँटीमा खुकुरी चलाउनलाई, रेट्नलाई?
सोच्दा पनि शरीरै काँपेर आउँछ। आदरणीय दर्शकवृन्दहरू, कुरै गर्नु नसक्ने अवस्थामा छौँ हामीहरू। म दिदीलाई थोरै केही प्रश्नहरू जोडेँ, तपाईँले चाहिँ आफ्नो परिचयसहित राखिदिनु होला।
म दिपा ढुङ्गाना,
हजुर, त्यो
तपाईँ छिमेकी कि
हत्या भएको ठाउँ
घटना हुँदा
आफन्त कोही के भन्नुहुन्छ?
छिमेकी।
छिमेकी
छिमेकी।
हजुर,
तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
त्यति बेला मैले भात पस्किँदै थिएँ, मैले सबै बुढाहरूलाई दिइरहेको थिएँ। यिनी चिच्याउनु बित्तिकै बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि ऊ रगत तपतप चुहाउँदै खुकुरी लिँदै बाहिर निस्क्यो र तपतपै चुहिँदै थियो।
खुकुरीमा रगत।
अनि त्यो अब खाना त खाना कुरै जाओस्, सबै छोडेर अनि दौडिँदाखेरि त्यसलाई छेक्ने प्रयास गऱ्यौँ। त्योभन्दा पहिला फागुन महिनामा उनले रोएको, उनले बिलौना गरेको, उनीहरूले दिएको यातना सुनेको थिएँ मैले उनको मुखबाट। त्यसपछि मैले माइत गएर बस पनि भनेँ। अनि होइन, म बाबु र मेरो हक अधिकार मलाई जति विचलित पार्यो पार्यो, म वार्की पार गरेर मात्रै जान्छु, मेरो दाइ आउनुहुन्छ भनेको थिएँ। संयोगवश लकडाउन भयो, दाइ पनि आउनु भएन विदेशबाट, उनको दिन पनि आइपुगे रहेछ। सायद उनले त्यो केही कुरा हामीलाई भनेको भए हामी भगाउँथ्यौँ पनि कि केही संरक्षण दिन्थ्यौँ कि, त्यो पनि भन्न पाइनौँ।
सम्बन्ध कस्तो थियो श्रीमानसँगको पहिला?
हजुर,
सम्बन्ध चाहिँ कस्तो थियो श्रीमानसँगको?
पहिला बिचबिचमा झगडा भइरहेको थियो अरे। त्योभन्दा पहिला पनि यिनीहरूले झगडा छुट्याइदिएको, सौता सौती बुढाको पनि। म चाहिँ थिइनँ।
मैले छुट्याउनु
जस्तो तपाईँहरूलाई चाहिँ छिमेकी तपाईँहरू त होइन, आफ्नो श्रीमानको बारेमा मलाई श्रीमानले बारम्बार यस्ता खालको क्रियाकलापहरू गर्न खोजिरहेछ है भनेर कुनै सङ्केत कुनै त्यस्तो दिनुभएको थियो?
सङ्केत चाहिँ मलाई फागुनमा थाहा भएको थियो।
हजुर।
कस्तो भने उही सिमरा छिमेकी, उनको छिमेकी मेरो बहिनी दाइको छोरी आएको थिइन्। त्यो बेलामा उनीहरू भेट भएर रुँदाखेरिको अवस्थाले मैले सबै सुन्नमा आएको थियो मलाई। र एकचोटि झगडा पर्यो र एकपटक शर्मिला उनको सौताले पनि यो यस्तै आइमी यस्तो आइमी मेरो सम्पत्ति देखेर आएको ह्यान त्यान भनेको थियो। मैले त्यो कुरा नगर, अब बच्चा भयो, बच्चा भएपछि त्यो बच्चाको संरक्षणको लागि पनि तिमीहरू दुइटा मिलेर बस भन्दा मसँग रिसाएर बोल्नै छोड्यो। अनि त्यसपछि पनि अनि उसको कुरा फेरि काट्दाखेरि अनि गाउँ चार्चे कुरा काट्छे विच्छेद गर्छे भन्दाखेरि तिमी यो कुरा नगर भन्दाखेरि मसँग बिल्कुलै बोल्न छोडेको थियो सौता चाहिँ, उसको सपोर्ट लाएर बोल्यो भनेर। अनि मैले उनलाई भाग जाऊ यहाँ बस्न नसके खानापिना यता त्यता वास्ता नगर्ने रे के।
त्यो परिवारमा कतिजना सदस्य हुनुहुन्थ्यो?
उनीहरूको परिवारमा जम्मा 3जना, त्यो बच्चासहित 4जना।
चारजना जम्मा। अनि जुन श्रीमानको सासू ससुर बुवा आमाहरू सिमरामा हुनुहुन्थ्यो।
सिमरामा उसले उसलाई भगाएर लुकाएर राख्न ल्याएर रहेछ के।
जस्तो केटाको बाबुआमा चाहिँ सिमरामा
सिमरामै छन्।
केटाको बाबाआमालाई पनि थाहा थिएन बिहा गरेको?
बिहा गरेको थाहा भएको छिमेकी छिमेकी यस्तै जोडिएको घर हो अरे के।
जोडेर भएको,
शर्मिलाले फकाएको हो भन्छ त मलाई, मर्ने केटीले भनेको कि बच्चाको लागि मेरो बुढोसँग त आइज, एउटा बच्चा पाइदे भनेर मलाई शर्मिला सौताले फकाएको
अर्काको बुढी लिएर आयो, लिएर आएपछि भागेर यता आयो के।
आफ्नै सौताले फकाएर लियो।
भने, मर्नेले भनेको मसँग
अन्तिममा उनीहरू एउटा फिल्मी ड्रामा गरेर सन्तान आफ्नो काखमा लिइसकेपछि हत्या गरे।
ड्रामा। अनि पटुका कस्ने। अझ मैले भाउजूहरूको मुखबाट सुनेको त्यो बच्चाको प्रिस्क्रिप्सन बनाउँदा डक्टरी रिपोर्टमा सबै शर्मिलाको नाम छ अरे। मन्जु को पेटमा बच्चा, शर्मिलाको नाम रिपोर्टमा।
कुन हस्पिटलमा हो यो?
त्यो हस्पिटल चाहिँ उहाँहरूलाई थाहा भयो होला होइन।
उनलाई नि भनेन, बहिनीले चाहिँ भन्नुभएको।
अनि तपाईँहरूले त्यो जुन बच्चाको ती डकुमेन्टहरू तपाईँहरूले हेर्ने पुलिसले लिएर जानुभएको छ।
पुलिसले लिएर गएको छ सबै डकुमेन्ट्सहरू।
ए ओके, ठिक छ।
होइन, जुन डकुमेन्ट लुकाइसकेको छ भिडियो एक्सरे गर्दाखेरि खालि भिडियो एक्सरे हो,
भिडियो एक्सरेहरू कागजहरू सबै पुलिसले लिएर गएछन् होइन।
अरू कागजमा चाहिँ बहिनीकै नाम छ, भिडियो
मैले सुन्नमा
जस्तो
एक्सरेमा चाहिँ।
आएको त्यो छ।
मैले दिदीसँग अब हामी अन्तिममा छौँ। दिदीले यो एकदमै कहाली लाग्दो एउटा फिल्ममा यस्तो स्टोरीहरू सुनेका थियौँ, हेरेका थियौँ, यस्तो घटना चाहिँ यहाँ भन्नुभयो, धेरै कुरा पनि गर्न सकिरहेको थिएनौँ होइन, छैनौँ। एउटा सन्तानको लागि श्रीमान श्रीमती नै मिलेर कान्छी श्रीमतीको विभत्स तरिकाले हत्या गरे। समग्र रूपमा बुझ्दाखेरि यो गत वैशाख 27 गतेको घटना हो। अहिले प्रहरी प्रशासन र न्यायालयले यो घटनालाई कसरी लिइरहेछ, कहाँसम्म पुग्यो भन्ने कुराहरू केही जानकारी दिनुभएको छ? तपाईँले त बयानको लागि पनि लग्यो होला, बयानको लागि पनि लगेन।
अह, त्यो लगेन लगेन।
लया
त्यो जुन दिन त्यो मन्जुको हत्या गरियो होइन, अनि भोलिपल्ट चाहिँ त्यो यहीँ खैरेनी चौकीमा बोलाएको थियो कि मलाई। अनि त्यहाँबाट बोलाएपछि ल जानु पर्यो, दाइ पनि आउनुभएको थियो होइन त दाइ। अनि जाऊँ भनेर हामी दुईजना, म हाम्रो गाउँको त म मात्रै गएको थिएँ, अनि दाईहरू उता 5-6 जना आउनुभएको थियो। अनि त्यहाँ गएपछि मलाई सबै कुरा सोद्धाखेरि अनि मैले भनेको थिएँ के घटना चाहिँ
तर अनौपचारिक रूपमा भन्नुभयो, औपचारिक रूपमा तपाईँले भन्नु भएन, लिखितमा तपाईँले आफ्नो बयान दिनु भएन, दिनुभयो तर प्रहरी प्रशासनमा आफ्नो
सबै दिएँ, त्यहाँ लिखित पनि दिएँ। तर प्रहरी प्रशासनमा उनीहरूले सोधे जति मैले सबै भनेँ, यस्तो यस्तो भएर हत्या गरियो, मेरै अगाडि मारियो, अब उसले नकाट भनेर उसले हात चार हात खुट्टा मलाई नमार भनेर पनि उसले हात चार हात खुट्टा फालिरहेको थिएँ।
मेरै अगाडि उसलाई मार्यो भने मैले सबै त्यहाँ लेखाएँ होइन। उनीहरूले लेखे पनि, लेखाउँदा तर मैले लेखाएँ बमोजिम अहिले हामीले पढ्दाखेरि त्यसमा आधी कुरा पनि छैन कि।
पक्कै पनि उहाँहरू पीडित पक्ष हुनुहुन्छ आदरणीय दर्शकवृन्दहरू र सम्बन्धित निकाय प्रशासन, प्रहरी प्रशासन, म यो के भन्न चाहन्छु, उहाँहरूले भनेको कुरा यदि सही हो भनेदेखि कृपया यस्तो काम नगरिदिनु होला। कसैको लासमाथि खेलेर मोज गर्ने काम नगरिदिनु होला। त्यसको मृत आत्मा भट्कियो भनेदेखि जीवन्त तपाईँहरूलाई सताइरहनेछ। हामी अन्तिममा छौँ, हत्यारालाई कस्तो खालको कारवाही होस् भन्न चाहनुहुन्छ?
हत्यारालाई त त्यसलाई आजीवन जेल होस्, सकेसम्म त्यसलाई फाँसी नै होस्। नेपाल सरकारलाई यो फाँसीको वही छैन, अहिलेसम्म कानुनै छैन नेपालमा। सकेसम्म त्यसलाई फाँसी होस्, नभए आजीवन जेल। शर्मिला अधिकारी र त्यो कृष्ण अधिकारीलाई आजीवन जेल होस्। ल बच्चाको त्यो बच्चा तिनीहरूले त्यो जुन बच्चाको लागि त्यो आमाको हत्या गरेको छ,
बच्चाको मुखै देखाउन नपाओस्।
अहिले बच्चा चाहिँ कहाँ छ साँच्चै?
बच्चा त्यसको अङ्कलले पालेका सिमरामा लगेर, अङ्कलले होइन हजुरबाउ हजुरआमासँग छ अरे।
ए।
अनि त्यसलाई त्यसको सन्तानको मुख त्यसले देख्न नपाओस् के, त्यसलाई आजीवन त्यो जीवनमै त्यो सम्पत्ति त्यसको जेलमै ऊ होस्।